नमस्कार, म चन्द्र भण्डारी। कार्यक्रम खोजी प्रतिभाका लागि हाम्रो युट्युब च्यानल टिमाई सञ्चारमा सम्पूर्ण श्रोता र दर्शकलाई न्यानो स्वागत छ, अभिवादन छ। कार्यक्रम खोजी प्रतिभाको हामी प्रतिभाको खोजी गर्छौँ। यस्ता प्रतिभाहरू आफ्नो गाउँमा छन्, आफ्नो बजारमा छन्, माटोको सुगन्ध भएर जो माटोसँगै रमाइरहेका छन्, यही माटोमा उठबस गर्छन्, यही माटोको चेतना र चिन्तन गर्छन्। त्यस्ता प्रबुद्ध व्यक्तित्वहरू, विशिष्ट नागरिकहरू, हुँदा खानेहरू, हुने खानेहरू, जुनसुकै वर्ग, जुनसुकै तह, जुनसुकै कित्ताका ती व्यक्तित्वहरू जो देशलाई माया गर्छन्, भाषालाई माया गर्छन्, संस्कृतिबाट अनुप्राणित छन्, सभ्यता, धर्म, अध्यात्म, चिन्तनबाट निर्देशित छन्, त्यस्ता व्यक्तित्वको खोजी अभियान हो जो गाउँमा बस्छन् र गाउँको सुन्दर एउटा गहना भएर जीवन खोजिरहेका हुन्छन्। त्यस्ता व्यक्तित्वलाई खोजी गर्दै गर्दै आउँदा आज हामी मेचीनगर नगरपालिका वडा नम्बर 10 धुलाबारीमा छौँ। धुलाबारी एउटा व्यावसायिक क्षेत्र पनि हो। शान्त सहर, शान्त बजार र एउटा इतिहास बोकेको एउटा बजारमा हामी छौँ। यो शान्त र समृद्ध बजार बनाउनका निमित्त, गाउँमा एउटा सभ्यता छर्नका निमित्त यहाँका हाम्रा पुर्खाले जुन योगदान गरे त्यो योगदान चिरस्मरणीय छ। कहिले पनि द्वन्द्व, कहिले पनि विवाद, कहिले पनि झगडा नहुने, सानातिना कुराहरूलाई पनि आपसी समझदारीबाट हल गर्दै आएको एउटा संस्कार भनेको हाम्रा पुर्खाले रोपेको सभ्यता हो। यद्यपि बेला बखत अपवाद स्वरूप यहाँ कहिलेकाहीँ घात सहनुपर्छ, कहिलेकाहीँ प्रतिघात सहनुपर्छ, तर त्यो घात र प्रतिघातलाई पनि स्वस्थ रूपबाट सामना गर्ने, त्यसलाई चुनौतीको रूपमा, द्वन्द्वको रूपमा होइन, शान्त र समृद्ध मनले त्यसलाई किनारा लगाउने एउटा संस्कार मेचीनगरको धुलाबारीले बोकेको एउटा गौरवशाली परम्परामा हामी छौँ। आज हामी आउँदै गर्दा एकजना यस क्षेत्रका प्रबुद्ध नागरिक रोशन अग्रवाल, जसको जन्म मेची अञ्चलको शिर कञ्चनजङ्घाको छारीमा ताप्लेजुङमा भयो। समयक्रममा पाँचथरको लाली खर्कमा त्यो परिवार आउँछ। समयक्रममा मधेस तराई झर्छ र धरान बजारमा आफ्नो व्यवसाय सञ्चालन गर्दै सारा जीवन, सारा वयस, सारा उमङ्ग र सारा सपनालाई पुरा गर्नका निमित्त वर्तमानको मेचीनगर नगरपालिका धुलाबारी बजारमा स्थायी बसोबास गरेर आएको एउटा पवित्र मन र भावना भएको सुसंस्कृत परिवारको घरमा आज हामी छौँ। त्यो परिवारमा एउटा गुराँस जस्तो लाग्ने पवित्र मन भएको, गाउँमा, पहाडमा, पखेरामा, पहरामा फुलिरहेको एउटा सुन्दर फुल जस्तो व्यक्तित्वको घर निवासमा हामी छौँ। उहाँको नाम हो पुनित कुमार बंसल। पुनित कुमार बंसल मेचीनगर नगरपालिका धुलाबारीमा स्थायी बसोबास गर्नुहुन्छ। आफ्ना पिता पुर्खा ताप्लेजुङमा जन्मेर कञ्चनजङ्घाको हिमालको पानी पिएर लालीखर्क, पाँचथर, धरान हुँदै धुलाबारीलाई रोजेर यहाँ बस्दा एउटा समृद्ध समाज निर्माण गर्नका लागि उहाँको भूमिका साँच्चै अग्रभागमा छ। हामी यस्तो परिवारमा आएका छौँ, यस्तो व्यक्तित्वको घरमा आएका छौँ, एउटा राम्रो उद्घोषकको घरमा छौँ, एउटा राम्रो कविको घरमा छौँ, एउटा मृदुभाषी मृदुल मन भएको, भावना भएको पवित्र व्यक्तित्वको घरमा छौँ। राम्रा राम्रा रचनाहरू लेख्न सक्ने, सम्पादन गर्न सक्ने क्षमता भएका व्यक्तित्वको घरमा छौँ। नेपाल, नेपाली, नेपालको राष्ट्रियता र यसको समृद्धिका निमित्त अनि यस क्षेत्रको धर्म र अध्यात्ममा जीवनदान गरिरहेको एउटा परिवारको घरमा छौँ। यस्ता परिवारहरू अब त औँलामा गन्न सकिने स्थितिमा हामी पुगिसकेका छौँ। त्यस्तो परिवारको सदस्यसँग बसेर, अर्थात् पुनित कुमार बंसल एकजना सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँले जेसिसको नेतृत्व गर्नुभएको छ। सामाजिक सङ्घ संस्थाका अनेकन स्थानमा बसेर उहाँले सेवा दिनुभएको छ। एउटा सफल व्यवसायीको रूपमा पनि उहाँलाई हामी चिन्दछौँ। राम्रो आफ्नो कुनै पनि भाषामा उहाँ दक्ष हुनुहुन्छ। राम्रो हिन्दी बोल्नुहुन्छ, राम्रो नेपाली बोल्नुहुन्छ, राम्रा राम्रा सायरीहरू भन्नुहुन्छ। कार्यक्रममा उहाँको उपस्थिति भएर उद्घोषक हुनुभयो भने त्यो कार्यक्रम यति रोमाञ्चित हुन्छ कि सुनिरहँ, हेरिरहँ, त्यो कार्यक्रमबाट बाहिर नजाउँ जस्तो एउटा व्यक्तित्व हुनुहुन्छ। यस्ता व्यक्तित्वलाई हाम्रो समाजले कसरी हेर्छ, कसरी हेर्नुपर्ने हो? हाम्रो समाजमा विभेद छैन, तर बेला बखत कहिलेकाहीँ घात सहनुपर्छ, प्रतिघात सहनुपर्छ हामी नेपाली नागरिकहरूले। त्यस्तो अवसर, त्यस्तो कुअवसर उहाँले पनि नभोग्नु भएको भन्न सकिँदैन, तर समाजको व्यवस्थाका लागि, समाजलाई स्वस्थ र मर्यादित बनाउनका लागि, सृजनशील बन्न र बनाउनका लागि उहाँका भूमिका के हुन्, अब हामी एकछिन उहाँसँग बसेर छलफल गर्छौँ। पुनितजी, यहाँलाई कार्यक्रममा स्वागत छ। म बस्ने अनुमति चाहन्छु।
नमस्कार, नमस्कार। हजुर हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु हजुर।
तपाईँको जन्म कति साल?
मेरो जन्म 2027 साल मङ्सिरमा भएको हजुर।
2027 साल मङ्सिर, जब धानका बालाहरू झुलिरहेका थिए होइन, मङ्सिरको एउटा सुन्दर महिनामा चिसो लागिसकेको थियो, तपाईँ धुलाबारीमा जन्मिनुभयो।
हजुर, धुलाबारीमा।
धुलाबारीमा जन्मिनुभयो।
हजुर, धुलाबारी बुवा हुनुहुन्छ।
बुबा हुनुहुन्छ रोशनलाल अग्रवाल, आमा पनि हुनुहुन्छ।
हजुर, हुनुहुन्छ।
यहाँकी हजुरआमा हुनुहुन्थ्यो, हाम्रो बडो एउटा धार्मिक मन भएकी, आध्यात्मिक चेतना भएकी हजुरआमा हुनुहुन्थ्यो।
हजुर,
उहाँको काखापोल्टामा तपाईँले बसेर जीवन निर्वाह गर्नुभयो। तपाईँले धुलाबारीमै पढ्नुभयो?
हजुर, मैले धुलाबारी माध्यमिक विद्यालयबाट कक्षा 1 देखि 10 सम्म शिक्षा हासिल गरेँ। त्यसपछि मैले कलेजबाट।
कलेजबाट बाहिर फेर राजधानी काठमाडौँतिर जाउँ, धेरै व्यवसायहरू पलायन भएका छन्, तर तपाईँ पलायन हुनु भएन।
हजुर,
राजधानीतिर अवसर खोज्दै अमेरिकातिर, चाइनातिर उतै बराल्यौँ, उतै जिन्दगी गुजारो भन्ने आएन।
होइन, स्कुलबाट एसएलसी दिइसकेपछि धुलाबारीमा त्यो बेला क्याम्पस कलेजहरू थिएनन्, त्यो कारणले शङ्करदेव क्याम्पस चाहिँ उत्तम छ भन्ने लागेर काठमाडौँ शङ्करदेव क्याम्पसबाट आइकम गरियो। र त्यसपछि फेरि बुवाको इच्छाले फेरि म झापा नै आएर मेची बहुमुखी क्याम्पसबाट फेरि मैले ग्रेजुएसन स्नातक गरेँ।
स्नातक गर्नुभयो, त्यहाँबाट उता उच्च शिक्षातिर लाग्नु भएन?
हजुर, त्यहाँबाट उच्च शिक्षातिर लाग्ने इच्छा त थियो कि डिग्री गर्ने मास्टर्स अथवा कि चाहिँ सिए गर्ने इच्छा थियो, तर अब घराइसी कारणहरूले चाहिँ त्यो मलाई सम्भव भएन।
आफ्नो व्यावसायिक कुराहरूले गर्दा सम्भव भएन।
हजुर, सम्भव भएन।
तर त्यो सपना यहाँले आफ्ना छोराछोरीबाट, आफ्ना सन्तान सन्ततिबाट पुरा गर्नुभएको छ नि।
हजुर हजुर, मैले चाहिँ त्यही बेलादेखि चाहिँ अब बिहा भएदेखि नै सोचेको थिएँ आफ्ना सन्तानहरूलाई चाहिँ उच्च शिक्षा, र उच्च शिक्षा पनि कस्तो खालको भने हामीले थोपिदिएको होइन, उनीहरूको स्वेच्छाले, उनीहरूको प्रकृतिले जस्तो शिक्षा चाहन्छ त्यस्तै शिक्षामा चाहिँ उनीहरूलाई पठाउने, शिक्षा लिन लगाउने, र त्यो शिक्षाले नै उनीहरूको व्यक्तित्वलाई चाहिँ एउटा उत्कृष्ट आयाम दिन्छ र समाजलाई एउटा केही उपलब्धि हुन्छ भन्ने लागेर त्यही अनुसार म प्रयास गर्दैछु।
स्वतन्त्र रूपबाट छोडिदिनु भयो, तर यहाँ एकदम सन्तुष्ट हुनुहुन्छ।
हजुर, स्वतन्त्र छ। हजुर हजुर, म एकदम सन्तुष्ट छु। जेठो छोरा मेरो विद्यालयकालदेखि नै अलिक आर्टिस्ट खालको कलामा निपुण जस्तो देखियो, अनि गुरुहरूको पनि सल्लाह सुझाव त्यस्तै आयो र हामीले देख्दा पनि उसले राम्रो राम्रो आर्टहरू गर्ने र इन्जिनियरिङ टाइपको उसमा जान्छ कि भन्ने हामीलाई लाग्यो। र फेरि हामीले चाहिँ अब विज्ञहरूसँग सल्लाह गर्दा चाहिँ आर्किटेक्चर चाहिँ उसको लागि लाइन चाहिँ पर्फेक्ट हुन्छ भन्ने लागेपछि अनि उसलाई पनि सोद्धा उसको पनि इच्छा त्यही भएको हुनाले उसलाई चाहिँ एउटा आर्किटेक्टको शिक्षा हासिल गर्न हामीले बेङ्गलोर पठायौँ र बेङ्गलोरबाट ऊ आर्किटेक्चरमा स्नातक गरेर बी आर्कको डिग्री गरेर अहिले काठमाडौँमा आफ्नो प्रोजेक्टहरू र सोसँग सम्बन्धित व्यवसाय सञ्चालन गरिरहेछ।
सञ्चार तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यो व्यवसायबाट?
म एकदमै सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ।
हजुर
चर्चा गरौँ न ताप्लेजुङको।
हजुर
तपाईँको शरीरमा ताप्लेजुङको कण छ, कण कणमा तपाईँ ताप्लेजुङ हुनुहुन्छ, किनभने पिता पुर्खा त्यहीँ जन्मिनु भयो है।
हजुर हजुर, हो हो।
तपाईँ ताप्लेजुङ जानुभयो?
म ताप्लेजुङ गइसकेको छुइनँ, म इलामभन्दा माथि गएको छुइनँ।
जानुभएको छैन।
हजुर,
बुबा त्यहाँबाट बसाइँ सरेर आएपछि त्यहाँ
आउनुभयो। अब बुवा त्यहाँबाट आउनुहुँदा नै अब 5-6 वर्षको हुनुहुन्थ्यो होला धरान आउनुहुँदा। धरानबाट धुलाबारी आउनुहुँदा नि 2011 भनेपछि बुवाको उमेर नै 10-11 वर्ष थियो। अनि धुलाबारी आउनु भएपछि मात्र बुवाको विवाह सम्पन्न भयो भद्रपुर यहाँबाट जन्ती गएर। अनि त्यसकारण अब हामी भद्रपुर झापा धुलाबारीबाट चाहिँ त्यस बेला यातायातको साधन केही नभएको अवस्थामा गोरुगाडाहरूमा चाहिँ जन्ती लिएर चाहिँ गएर भएको अरे भन्ने कुराहरू सुनिन्छ, बुवाले पनि भन्नुहुन्छ।
बुबाको विवाह भद्रपुर झापामा भयो। जमाना कस्तो बदलिएको छ अहिले, त्यो कुराहरू त इतिहासका होइन, प्राग इतिहासका कुरा जस्तो लाग्छ नि है।
हजुर हजुर, कुराहरू हो नि। हजुर
धरानमा पनि बसोबास गर्नुभयो, लालीखर्कमा बसोबास गर्नुभयो।
हजुर
त्यो ताप्लेजुङको श्री सम्पत्ति जति थियो हजुरबुवाले त्यहीँ छोडेर, त्यत्तिकै छोडेर आउनुभयो र त्यहाँका सेवाभावीहरूले त्यही उपभोग गरे भन्ने चर्चा छ।
हजुर, हजुरआमाले पनि त्यही भन्नुहुन्थ्यो, बुवाले पनि त्यही भन्नुहुन्छ कि ताप्लेजुङ र लालीखर्कमा हाम्रो घर पनि थियो र घर र सम्पत्तिहरू त्यहाँको चाहिँ उहाँहरू आइसकेपछि फर्केर जानु भएन र पछि त्यहाँबाट चाहिँ समाचारहरू आउँदाखेरि त्यो चाहिँ अब कुनै पनि सामाजिक कल्याणको काममा लगाइदिनु भनेर चाहिँ खबर पठाइदिनु भएको थियो अरे भन्ने कुरा।
त्यस्तै नै छ।
हजुर,
ताप्लेजुङको कतिको माया लाग्छ, कतिको सम्मान छ ताप्लेजुङप्रति?
मलाई त साह्रै नै अब मेरो शिरै ताप्लेजुङ जस्तो लाग्छ होइन। ताप्लेजुङ, पाँचथर, इलाम, झापा भनेपछि यो नै हाम्रो एउटा वाङ्मय शरीर नै हो जस्तो लाग्छ मलाई।
लाग्छ।
हजुर
कस्तो राम्रो कुरा। तपाईँ एकजना साहित्यिक व्यक्तित्व हुनुहुन्छ।
हजुर
तपाईँको नेपाली भाषा वा कुनै पनि भाषा तपाईँ जो बोल्नुहुन्छ साह्रै तपाईँ क्लिष्ट भाषा बोल्नुहुन्न, साह्रै सरल भाषामा आफ्नो अभिव्यक्तिहरू राख्नुहुन्छ।
हजुर
तपाईँ उभिएको कार्यक्रम साँच्चै उज्यालो हुन्छ। तपाईँ एउटा सम्मानित झापाको नागरिक पनि हुनुहुन्छ। पूर्व नेपालमा मात्र होइन, तपाईँ राजधानीमा पनि सुपरिचित हुनुहुन्छ। लेखेर, बोलेर, उद्घोषण गरेर र तपाईँको मृदुलताले, मृदुभाषी भएका कारणले तपाईँ स्थापित हुनुहुन्छ। आज हाम्रा श्रोता र दर्शकका लागि कुनै सायरी, कुनै कविता, कुनै गजल, कुनै पनि भाषामा तपाईँ राख्न सक्नुहुन्छ। यहीँबाट कार्यक्रमको सुरुवात गरौँ।
हो, हजुर
हामी संक्षिप्त बस्छौँ, एकछिन बस्छौँ र यहाँका विचारहरू सुन्छौँ र यहाँका सिर्जनाहरू सुन्छौँ।
हजुर हजुर हुन्छ। म एउटा सानो गद्य कविता हजुर म प्रस्तुत गर्न चाहन्छु।
हजुर हजुर। अहिले त डायरीको जमाना हरायो, अहिले हामी मोबाइलमा सबै कुरा छ।
हरायो अब मोबाइलमै, हजुर मोबाइलमा सबै कुरा हुन्छन्। यो जीवन दर्शनसँग सम्बन्धित एउटा सानो रचना छ, गद्य कविता। पार गरेर सम्बन्धका गोरेटाहरू, छिचोलेर सङ्कुचित सामाजिक आवरण, जब हुन्छ अनुभूत व्यापक मानवीय समवेदना, देख्न पाइन्छ तब एक सुनौलो संसार। कुन संसार भन्दाखेरि बन्धन मुक्त, व्यापक, सर्वव्यापक, थोपामा सागर, छिद्रमा आकाश, कणभित्र पर्वत अनि विचारभित्र दर्शन भए झैँ। धन्यवाद।
कस्तो मिठो, थोरैमा धेरै कुरा गर्नुभयो नि, होइन?
हजुर धन्यवाद।
यो लेख्ने प्रेरणा यहाँले कहाँबाट पाउनुभयो?
अब बाल्यकालदेखि नै अलिअलि केही न केही लेख्ने बानी मलाई थियो, स्कुल विद्यालयकालदेखि नै। जब म अन्य कविहरूको, अन्य साहित्यकारहरूको रचनाहरू सुन्थेँ, मलाई साह्रै नै राम्रो लाग्थ्यो र मैले पनि यस्तै रचनाहरू लेख्न पाए कस्तो हुन्थ्यो होला, कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो। म लगभग युवावस्थामै भनौँ न, 16-17 वर्षको उमेर हुँदा धुलाबारीमा ठुला ठुला साहित्यिक कार्यक्रमहरू भएका थिए। आइएमएली साहित्यको 25 वर्षीय कार्यक्रम भयो, त्यस्तै ठुला ठुला साहित्यकारहरूको जयन्ती कार्यक्रम, शासनको प्रतिष्ठानसँग म आबद्ध थिएँ सुरुदेखि नै, स्थापनाकालदेखि नै म संस्थापक पनि हो साहित्य संस्कृति कला प्रतिष्ठान झापाको। त्यहाँ हामी साहित्यिक कार्यक्रमहरू गर्थ्यौँ। त त्यहाँ वरिष्ठ वरिष्ठ कविहरू, साहित्यकारहरू आउनुभयो र उहाँहरूसँगको सम्पर्क, आशीर्वाद मैले पाएँ र त्यहाँबाट पनि मैले धेरै प्रेरणा पाएँ।
पाउनुभयो भने विद्यार्थी जीवनदेखि नै लेख्नलाई तपाईँ प्रेरित हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
एउटा यस्तो बेला थियो, पुनित कुमार बंसल झापाका विभिन्न ठाउँमा साहित्य सिर्जना लिएर वा एउटा श्रोताका रूपमा, दर्शकको रूपमा पुगेको हामी पाउँथ्यौँ।
हजुर हजुर
एकदम अभिरुचि थियो। यद्यपि तपाईँको घरमा एउटा व्यवसाय थियो, बुबाश्रीले व्यवसाय सञ्चालन गर्नुभएको थियो, तपाईँ भाषा साहित्यप्रति रुचि राख्नुहुन्थ्यो, त्यो स्वतन्त्रता पनि यहाँलाई थियो। एकदम खुसी लाग्दो कुरा हो। अर्को एउटा कुनै सिर्जना सुनौ।
हजुर म सिर्जना सुनाउँछु। सुनाउनुभन्दा अगाडि एउटा अघिकै प्रश्नकै सन्दर्भमा एउटा कुरा थप्न मन लाग्यो। त्यो हजुर पनि कञ्चनजङ्घा एफएमसँग आबद्ध हुनुहुन्छ, त्यहीँसँग सम्बन्धित एउटा कुरा छ। किनभने म मेची क्याम्पस पढिरहँदाखेरि हाम्रो गुरुमध्ये एकजना शिरो सान्दाई, शिरोमणि खतिवडा सर हुनुहुन्थ्यो र उहाँले हामीलाई पढाउनु पनि हुन्थ्यो। तर धुलाबारी जेसिजमा उहाँ सचिव, महासचिव भइरहँदा मैले धुलाबारी जेसिजमा प्रवेश गरेको इस्वी सन् 1986मा। त यता जेसिजपट्टि हुँदा हामी मित्रवत व्यवहार उहाँले मलाई गर्नुहुन्थ्यो र कलेज जाँदा मैले उहाँलाई गुरु सर सम्मान त म जहाँ पनि उहाँलाई गुरु सर गर्थेँ, तर उहाँले मलाई जहिले पनि मित्रवत व्यवहार गर्नुहुन्थ्यो। अनि मैले उहाँसँग मैले लेखेका गीत, गजल, कविता, सायरीहरू अलिअलि सेयर गर्न थालेँ, उहाँको इन्ट्रेस्ट देखेर, उहाँको चासो देखेर। अनि उहाँले मलाई निकै प्रेरित गर्नुभयो, होइन पुनितजी तपाईँले लेख्नुपर्छ, तपाईँमा क्षमता छ, तपाईँले धेरै राम्रो लेख्न सक्नुहुँदो रहेछ र तपाईँले नेपाली मात्र होइन हिन्दी र उर्दूमा पनि लेख्ने क्षमता तपाईँमा रहेछ र तपाईँले लेख्नुहोस् र मलाई जहिले पनि तपाईँ लेखेको नयाँ रचना मलाई सुनाउनुहोस् भनेर मलाई बोलाएर उहाँले चाहिँ सुन्ने गर्नुहुन्थ्यो। त्यहाँबाट पनि मैले राम्रो प्रेरणा, प्रोत्साहन पाएको छु।
पाउनु भएको यो भाषा भनेको त माध्यम हो।
हजुर
आफ्नो भाषाप्रति हामी गौरव गर्छौँ, मातृभाषाप्रति अझ हामी गौरव गर्छौँ र संसारका कुनै पनि भाषामा आफ्ना सृजनाहरू प्रस्तुत गर्नु, त्यो भाषामा धारा प्रवाह बोल्नु त एउटा ठुलो एउटा ऐश्वर्य हो कि त्यो जसले तसले प्राप्त गर्दैन।
हजुर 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 हो हो
त्यसले गर्दा यहाँको सायरी वा कविताबाट, गजलबाट आजको बसाइलाई एकदम आनन्दको बनाऊँ।
हजुर हजुर धन्यवाद। मैले भर्खरै एउटा मेरो अन्तिम रचना चाहिँ केही दिन अगाडि मात्रै मैले एउटा गीत लेखेको छु र त्यो गीतको दुई लाइन म यहाँ अहिले सेयर गर्न चाहन्छु। लामो त अहिले कार्यक्रम हाम्रो छोटो छ, म सक्दिनँ होला, नेपाली भाषामै छ हाम्रो। र यो चाहिँ अलिकति मायासँग सम्बन्धित भनौँ न है, माया प्रेमसँग सम्बन्धित।
माया प्रेमसँग।
हजुर। तिमीलाई मेरो मनले सम्झिन्छ हरेक क्षण, आइदेऊ न एकचोटि रित्तो छ यो मन। तिमीलाई मेरो मनले सम्झिन्छ हरेक क्षण। धन्यवाद।
कस्तो राम्रो। हामीसँग बाजा पनि छ है।
हजुर,
यो बाजा कसले प्रयोग गर्छ?
यो बाजा मेरो छोराहरूले प्रयोग गर्छन् र विशेषतः मेरो कान्छो छोराले ड्रमहरू पनि बजाउँछ अनि गिटार पनि बजाउँछ।
गिटार ड्रम बजाउँछ होइन?
दुवै छोराहरू गाउनमा पनि इन्ट्रेस्टेड हुन्छन्, समूहमा पनि गाउँछन्, यसले पनि अलिअलि गाउने प्रयास गर्छन्।
गर्नुहुन्छ। तपाईँलाई कुन कुन भाषा राम्ररी आउँछ?
मलाई अब निर्वाध बोल्नका लागि चाहिँ अब सबभन्दा पहिलो त नेपाली भाषा नै हो।
नेपाली नै भयो।
अर्को हामी घरमा चाहिँ हाम्रो मातृभाषा मारवाडी भाषा नै प्रयोग गर्ने हुनाले मारवाडी भाषामा बोल्न सक्छु। र त्यसपछि तेस्रोमा हिन्दी भाषा, र हामी सीमान्त क्षेत्रमा पनि छौँ र भारतसँग धेरै नजिक भएको कारणले पनि होला, कारोबार पनि छ।
नजिक पनि छौँ, हाम्रो कारोबार पनि भारतसँग छ,
र धुलाबारी बजारमा चाहिँ अब ग्राहकहरू पनि भारतबाट धेरै आउने भएको कारणले पनि होला हिन्दी भाषा पनि म अलि राम्ररी नै बोल्न सक्छु जस्तो लाग्छ।
धेरै आउने बोल्न सक्नुहुन्छ,
तर साहित्य लेख्दा चाहिँ मैले अलिकति अध्ययन, व्यक्तिगत मैले अध्ययन गरेको कारणले, सुनेको कारणले, टिभीमा कार्यक्रमहरू सुनेको कारणले हो कि अलिअलि उर्दूमा पनि म उर्दू शब्दहरू प्रयोग गरेर पनि लेख्ने गर्छु कहिलेकाहीँ।
लेख्ने गर्नुहुन्छ।
हजुर,
उर्दूको एउटा कुनै सुनाउ न।
अच्छा, सुनाऊ। उर्दूको सुनाउँदा हजुर अब जस्तै लब भनेको होठ, उर्दूमा होठलाई लब भनिन्छ, इनायत भनेको कृपा, र इबादत भनेको प्रार्थना, इबारत भनेको चाहिँ एउटा भनौँ न लेख, रचना, इतिहास यस्तो है। म अब सुनाउँछु कि हाम्रा होठहरू हिले जो लब तो इनायत खुदा की, हिले जो लब तो इनायत खुदा की, खिले जो लब, खिले जो लब तो इबादत खुदा की, खिले जो लब तो इबादत खुदा की, रखा ही क्या है लफ्जों में प्यारे।
ओठहरू। आहा आहा
लफ्ज भनेको शब्द, रखा ही क्या है लफ्जों में प्यारे, मुस्कुराहट से लिख दो इबारत खुदा की।
शब्द।
धन्यवाद।
धेरै राम्रो।
हजुर
तपाईँ मारवाडी समुदायको हुनुहुन्छ, अलिकति चर्चा गरौँ।
हजुर हजुर
नेपालमा मारवाडीहरूको इतिहास साह्रै लामो छ।
हजुर
मारवाडीहरू व्यापार गर्न मात्रै, स्वार्थ सिद्ध गर्न मात्रै आएनन्।
हजुर।
न त नेपाली मूलका नेपाली नागरिकहरू भारतको असममा वा दक्षिण भारतमा वा देश विदेशमा कुनै व्यवसाय गर्न मात्रै गएनन्। काम विशेषले, आफ्नो रुचिले, आफ्नो क्षमताको प्रदर्शन गरेर हाम्रो निमित्त संसार खुला छ। कुनै पनि गोलार्धमा गएर हामी बस्न सक्छौँ। यहाँका पिता पुर्खाहरू, नातागोताहरू भारतमा वा कुनै देशमा पनि रहन सक्नुहुन्छ। अहिले नेपालमा खास गरी मारवाडीहरू भनेका यस्ता हुन् उस्ता हुन् भनेर गलत टिप्पणीहरू पनि कहिलेकाहीँ ठुला ठुला मिडियाहरूमा नियतवश मानिसहरूले प्रस्तुत गरेको सुन्दाखेरि आफ्नो जातिप्रति हिलो छ्यापेको देख्दा यहाँलाई कस्तो लाग्छ?
म मारवाडी परिवारमा मेरो जन्म भएको छ, म मारवाडी हुँ, तर मैले भन्ने गरेको छु म नेपाली मारवाडी हुँ। र नेपाली मारवाडी भएको हैसियतमा मलाई कसैले मारवाडी नै भनेर मारवाडी जातिप्रति, व्यक्तिप्रति, समाजप्रति, परिवारप्रति घृणात्मक कुरा गर्दा अवश्य पनि मलाई पीडा त हुन्छ। तर त्यस पीडाका पछाडि सम्बन्धित व्यक्तिले व्यक्त गरेका विचारहरू कुनै विशेष कारणले हुन सक्छन्, त्यो आफ्नो ठाउँमा हुन्थ्यो। तर सामूहिक रूपमा पुरै मारवाडी समाजलाई इङ्गित गरेर यदि नकारात्मक कुरा गरिन्छ भने त्यो साह्रै नै पीडादायी छ, जुन चाहिँ अहिलेको वर्तमान समयमा कहीँ कहीँबाट आउने गरेको छ। र यो कुरामा चाहिँ म एउटा कुरा उहाँहरूलाई भन्न चाहन्छु, म एउटा सन्देश पनि दिन चाहन्छु आजको यो कार्यक्रमबाट कि मारवाडी समाजलाई हेर्नलाई दुईटै आँखाबाट हेर्नुपर्छ, एउटा आँखाबाट मात्रै हेरेर हुँदैन। एउटा आँखाले देख्दाखेरि, झट्टै हेर्दाखेरि मारवाडी समाजले कमाउन मात्र जानेको जस्तो देख्न सकिन्छ, हेर्न सकिन्छ है। यो मारवाडी समाजले व्यापार गर्छ, व्यवसाय गर्छ, उद्योग गर्छ, पैसा कमाउन चाहिँ राम्ररी जान्दछ, त्यसपछि कमाएर के गर्छ, कता लान्छ, के गर्छ भन्ने एउटा कन्फ्युजन जस्तो वातावरण सृजना हुन सक्छ। तर दोस्रो आँखाले पनि हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ भने यो समाज यस्ता पूर्वजहरूबाट चाहिँ आएको समाज हो, वंशज हो कि हाम्रो समाज महाराजा अग्रसेनहरूको हामी वंशज हौँ। उहाँले हामीलाई चाहिँ क्षत्रियबाट वैश्य बनाएर व्यापार गर्न सिकाउँदाखेरि कमाउन दोस्रो तहमा मात्र सिकाउनु भयो, पहिलो तहमा, पहिलो स्तरमा उहाँले चाहिँ हामीलाई समाजका गरिब पीडित निम्न स्तरका वर्गलाई उठाउनलाई दिन पहिला सिकाउनु भयो, सामाजिक सेवामा हात हाल्न पहिला सिकाउनु भयो।
सामाजिक सेवामा हात हाल्न
र अब मारवाडी समाजले कमाएर तिजोरी भर्न जान्दछ होला, तर समाजलाई परेको बेला, राष्ट्रलाई परेको बेला, समाजका अन्य निम्न तहलाई आवश्यक परेको बेला तिजोरी खोल्न पनि बखुबी जान्दछ।
जान्दछ
यो विशेषता मारवाडी समाजमा चाहिँ छ र हामी दुवै दृष्टिले, समान दृष्टिले हेर्दा चाहिँ यो विशेषता पनि मारवाडी समाजमा पाउनुहुन्छ।
छ। हाम्रो समाज वर्गीय छ, अनेक वर्ग छन्, अनेक तह छन्, अनेक तबका छन्।
वर्गीय छ।
चाहे नेपाली मूलका हुन्, चाहे मारवाडी मूलका हुन्, चाहे तराईवासी हुन्, चाहे हिमालवासी हुन्, पहाडवासी हुन्, भित्री तराई मधेसमा बस्नेहरू हुन्, प्रत्येक भित्र नकारात्मक र सकारात्मक कुराहरू हुन्छन्। मारवाडी समुदायमा पनि कसैले समाजको अहित गर्ने एकाध अपवाद स्वरूप केही देखिएलान्, पहाडी नेपाली मूलभित्र पनि त्यस्ता प्रवृत्तिहरू देखेलान्। अनेक जाति, अनेक भाषी र समुदायभित्र पनि अनेक किसिमका उद्वेलनहरू छन्, त्यहाँभित्र पनि केही बिखराब कुराहरू उपस्थित हुन सक्लान्। तर एउटाले काहीँ गल्ती गर्यो भन्ने आशंकामा सारा समुदायलाई नै हिलो छ्याप्ने र मिडियाबाजी गर्ने एउटा गलत धन्दा नेपालमा छ। हामी त्यसको पक्षमा छैनौँ। नेपालको मिडियालाई स्वस्थ बनाउन, मर्यादित बनाउन र कुनै पनि जाति, कुनै पनि भाषी, कुनै पनि समुदाय जो हाम्रो संविधानलाई मान्छ र संविधान प्रदत्त भएर आफ्नो हक अधिकारलाई सुरक्षित राख्छ, पढ्न, स्वास्थ्य सेवामा हात हाल्न, व्यापार व्यवसायमा गर्न जान्छ भने उसलाई निर्वाध रूपमा हाम्रो संविधानले त्यो कुरालाई अख्तियार गर्छ, मार्ग प्रशस्ति गर्छ, त्यसलाई स्वीकृति प्रदान गर्छ। त्यसले गर्दा कहिलेकाहीँ एउटा कुनै व्यक्ति विशेषलाई अगाडि राखेर वा एक दर्जन 10 भाइ भनेर गाली गर्ने नियत बसका केही घटनाक्रमहरू यसले हाम्रो समाजलाई व्यवस्थित बनाउँदैन, यसले हलचल भूकम्पमय बनाइदिन्छ। त्यसको खिलाफमा हाम्रो समाज छ। त्यो मिडियाका विरुद्धमा पनि हाम्रो समाज उभिन्छ र ती नागरिकहरूका विरुद्धमा पनि उभिन्छ। नेपाली मुलकै मानिसहरू किन नहुन्, चाहे राजा हुन्, चाहे मुलुकका प्रधानमन्त्री राष्ट्रपतिहरू हुन्, उनले गरेका गडबडीका बारेमा पनि बोल्ने अधिकार सबै समुदायलाई छ। तर व्यक्ति विशेषलाई कसैलाई इङ्गित गर्दा समुदायमाथि ठेस हान्ने कुराले हाम्रो पनि मन दुखेको छ। तपाईँलाई त स्वाभाविक रूपमा आफ्नो जाति, आफ्नो समुदाय प्रतिको यो हेलो छ्याप्ने प्रवृत्तिले पक्कै पनि दुःख लागेको होला। त्यो प्रवृत्तिलाई यहाँ कसरी सम्झाउनुहुन्छ?
म के भन्न चाहन्छु भने कसैलाई चाहिँ कसैको नजरमा कसैसँग प्रमाण छ भने पुनित बन्सल खराब छ भने पुनित बन्सल खराब छ भन्न पाउनुहुन्छ सशक्त रूपमा, पाइन्छ।
त्यसलाई उपचार गर्न पाइन्छ
सम्बन्धित निकायमा तपाईँले चाहिँ कानुनी रूपमा उपचार पनि खोज्न सक्नुहुन्छ, खोज्न पाउनुहुन्छ।
कानुनी रूपबाट
तर पुनित बन्सल खराब छ भन्दैमा पुनित बन्सलको परिवारलाई, पुनित बन्सलको समाजलाई, पुनित बन्सलको पुरै मारवाडी समाजलाई चाहिँ यो समाजै खराब छ, पूर्वजहरूलाई चाहिँ गाली गर्न पाइँदैन।
उसका पूर्वजहरूलाई पाइँदैन।
यो कानुनी अपराध पनि हो। र म सम्मानित मिडियाकर्मीहरूलाई पनि एकदम हात जोडेर अनुरोध, अनुनय विनय गर्न चाहन्छु कि यस्ता प्रकारका प्रचारबाजीका कुराहरूलाई चाहिँ मिडियाबाट प्रसारित नगरिदिनुहोस्। कुनै पनि जाति विशेषका लागि, म मारवाडीको लागि मात्रै भन्दिनँ, मारवाडी, मधेसी, पहाडी, बाहुन, छेत्री, कुनै पनि जाति, समुदाय, धर्म विशेषको बारेमा कसैले गरेका नकारात्मक टिप्पणीहरूलाई यदि हाम्रो कुनै पनि मिडियाले, सम्मानित मिडियाकर्मी साथीहरूले प्रसारित गर्नुहुन्छ भने त्यो पनि मेरो विचारमा साह्रै नै गलत कुरा हो, गलत कुरा।
गलत कुरा हो,
किनभने मिडिया त साह्रै जिम्मेवार अङ्ग हो राष्ट्रको।
जिम्मेवार अङ्ग हो। मिडियाका बारेमा हाम्रो समाज अलिक दमित छ। मिडिया, म मिडियाकर्मी हुँ, मेरो रगतमा सम्पूर्ण रगत मेरो मिडियाका लागि छ र म मर्दाखेरि कुनै पार्टीको झन्डा होइन, म मिडियाको झन्डा ओढेर मर्न चाहन्छु, त्यो मेरो सङ्कल्प हो होइन। भने हामी मिडियालाई मर्यादित र स्वस्थ बनाउन चाहन्छौँ र मिडियालाई खबरदारी नभइदिएर, मिडियाका बारेमा कुनै अन्तर्क्रियाहरू नभइदिएर, छलफल नभइदिएर, मिडियाकर्मीहरूलाई पनि तानेर कहिलेकाहीँ सभा सम्मेलन र कुनै सेमिनारहरूको आयोजना नगरिदिएर पनि कहिलेकाहीँ कतै कतै मिडियाहरू चाहिँ आफ्नो लिक छोडेर हिँडेको हामी देख्छौँ। त्यसलाई खबरदारी हाम्रो पहिलो खबरदारी हो। त्यसपछि यहाँहरूले पनि खबरदारी गर्नुपर्छ। व्यावसायिक मर्यादामा, धार्मिक चाहिँ मर्यादामा वा सांस्कृतिक कुराहरूलाई जोडेर, व्यवसायलाई जोडेर, निहाय व्यक्तिगत कुराहरूलाई जोडेर हिलो छाप्ने प्रवृत्तिले यो समाजको गतिरोध हुन्छ।
हामी त्यो गतिरोध बनाउन चाहँदैनौँ। खुल्लम खुल्ला रूपमा संविधानले दिएको अधिकारलाई प्रयोग गरेर आफ्नो जीवन निर्वाह गर्नका निमित्त एउटा पद्धतिको विकास गर्न सबैको योगदान छ। मारवाडीहरूको योगदान नेपाल बनाउनका लागि धेरै देखिन्छ। अपवाद स्वरूप त्यहाँ कसैले सबैले राम्रै गरेका छन् यस्तो होइन भने सरकारमा हामीले मतदान दिएर गएका मानिसहरूले त मुलुकलाई बर्बाद गरेका छन् भने एउटा व्यवसायिक हितका लागि, व्यवसाय प्रवर्धन गर्नका लागि काहीँ कतै कोही चुक्ला, दर्जन मानिसहरू चुक्लान्, तर सिङ्गो समाजलाई ध्वस्त बनाउन पाइँदैन। हामीलाई पनि चित्त दुखाइ छ। अनि राम्रा कुरा गर्नुभयो, राम्रो सन्देश दिनुभयो। हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा छौँ।
हजुर
मिठा केही कविता, केही गजल, कुनै सायरी भए प्रस्तुत गर्न सक्नुहुन्छ।
हजुर, हुन्छ, हिन्दीमा एउटा म सुनाउन चाहन्छु।
कुनै पनि भाषामा, कुनै पनि संसारको कुनै पनि भाषामा।
हजुर, जस्तै अब अहिले हामीले तिता र मिठा दुइटै कुरा गऱ्यौँ नि, हो त्यस्तै जीवन पनि यो तिता र मिठा कुराहरूको सङ्गम हो। र व्यक्तिगत जीवनमा पनि श्रीमान श्रीमती, प्रेमी प्रेमिका, बाउ छोरा, आमा छोरा, आमा छोरी सबैमा पनि सधैँ सधैँ मिठो नै सम्बन्ध हुन्छ, हुनुपर्छ भन्ने जरुरी हुँदैन, संसारमै नभएको कुरा हो।
संसारमै नभएको कुरा हो।
त्यस कारण तितो र मिठोको सङ्गमले नै जीवन चल्छ जस्तो लाग्छ। अन्त त्यही विषयमा एउटा सानो रचना कि जस्तै हामी प्रेममा हुँदा अङ्कमाल गर्छौँ, मैले अङ्कमाल शब्द प्रयोग गरेको छु, आलिङ्गन गर्छौँ होइन, आमाले छोरालाई, बाउले छोरालाई होइन, प्रेमी प्रेमिका प्रेमिका सबैले।
आलिङ्गन गर्छौँ।
त सिर्फ अङ्कमाल ही प्यार नहीं, करो ना कुछ रार भी तकरार भी है। सिर्फ अङ्कमाल ही प्यार नहीं, करो ना कुछ रार भी तकरार भी, नहीं कि सिर्फ जता दिया एक बार इसे प्यार को, नहीं कि जता दिया सिर्फ एक बार इसे, करते रहो बार बार इजहार भी, करो ना कुछ रार भी तकरार भी। सम्बन्धलाई राब्ता पनि भनिन्छ उर्दूमा। राब्ता रखो न रखो कोई बात नहीं, राब्ता रखो न रखो कोई बात नहीं, झन्झनाते तो हैं कटे हुए तार भी, करो ना कुछ रार भी तकरार भी। हामी भन्छौँ उमेर बढ्दै गएपछि प्रेम सकिन्छ जीवनमा भन्छौँ नि, तर त्यसो होइन, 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 गलत कुरा हो।
होइन, गलत कुरा हो, गलत कुरा हो।
उम्र से नहीं बुझती आग प्यार की, उम्र से नहीं बुझती आग प्यार की, सुलगते तो हैं राख में दबे हुए अंगार भी, करो ना कुछ रार भी तकरार भी। अब अंतिम, आएगा एक दिन याद तुझको भी पुनीत, आएगा तुझको याद, आएगा एक दिन याद तुझको भी पुनीत, कि खो गया वो था तेरा जिंदगी का सार भी, करो ना कुछ रार भी तकरार भी। सिर्फ अंकमाल ही प्यार नहीं, करो ना कुछ रार भी तकरार भी।
संसारको कुनै पनि नागरिकलाई एउटा सन्देश हो।
हजुर हजुर, हो,
किन हामीले भोग्ने जीवन अरबमा एउटा होला, पाकिस्तानमा एउटा होला, चाइनामा एउटा होला, उत्तरी गोलार्धमा एउटा होला, अमेरिकामा अर्को होला, दक्षिणी गोलार्धमा एउटा, तर जीवन यापनका क्रममा यी कुराहरूको भोगाइका कुरा।
एउटा होला, हो, हजुर हजुर।
यस्तो सिर्जना तपाईँ कतिखेर लेख्नुहुन्छ? तपाईँ व्यस्त पनि हुनुहुन्छ।
म मोस्टली चाहिँ के गर्छु भने, यो हजुरले प्रश्न गर्नुभयो, म कि चाहिँ राति फ्री भएर जब म कोठामा जान्छु त्यसपछि मात्र लेख्छु, कि होइन भने यात्रामा, लामो यात्रा, कुनै बेला फ्लाइटमा 4-5 घन्टा 6 घन्टाको यात्रा हुन्छ, बसमा हुन्छ, कारमा हुन्छ, र म चाहिँ शान्त भएर फ्री भएर चाहिँ स्वतन्त्र भएर बसेको हुन्छु, त्यो बेला मलाई लेख्न मन लाग्छ।
लेख्न मन लाग्छ। अब एउटा चर्चा गरौँ, यो पुस्तक कृतिका रूपमा निकाल्ने योजना कहिले छ?
हजुर
तपाईँले धर पाउनुहुन्न, यति राम्रा सृजना तपाईँ दिनुहुन्छ। आजदेखि होइन, मैले हाई स्कुल लाइफदेखि, तपाईँको स्कुले जीवनदेखि यी सृजनाहरू मैले सुनेको छु र हाम्रो समाजले सुनेको छ।
हजुर हजुर।
पुनित कुमार बंसल काहीँ उभियो भने यो साहित्यिक व्यक्तित्व हो, यो सामाजिक व्यक्तित्व हो, यो मृदुभाषी र मृदुल प्रवृत्तिको एउटा नायक हो भनेर मान्छेले बुझ्छन् भने कृतिगत रूपमा कहिले उपस्थित हुने, कहिले हो हाम्रो विमोचन?
हजुरले मलाई यो विषयमा जहिले प्रोत्साहित गर्नुहुन्छ मलाई साह्रै खुसी लाग्छ र मेरा अरू पनि केही अभिभावक शिक्षकहरूले पनि मलाई यो विषयमा प्रोत्साहित गरिरहनुहुन्छ। तर अहिलेसम्म त्यस्तो योजना नै बनाइएको त छैन र पुस्तककै रूपमा प्रकाशित गर्ने गरेका रचनाहरू एकचोटि सङ्कलन गरेर अनि त्यसपछि हजुरकै सहयोग र आशीर्वादले केही न केही गर्नुपर्छ।
अवश्य पनि, अवश्य हामी एकदम यहाँ सँगसँगै छौँ।
हजुर हजुर हजुर
यो पनि एउटा आन्दोलन हो, भाषा साहित्यको उत्थान र विकास भन्ने एउटा आन्दोलन हो, ताकि अहिले तपाईँ हामीले बोलेका कुराहरू सुदूर भविष्यको हाम्रा सन्ततिले अध्ययन गर्न पाऊँ कि पुनित बंशलले आजभन्दा 100 वर्ष अगाडि, 500 वर्ष अगाडि हाम्रो वंशजमा, हाम्रो समुदायमा, नेपाली समाजमा यस्तो योगदान गरेको रहेछ भन्ने कुरा भाषा साहित्यको अध्ययनबाट प्राप्त गर्न सकिन्छ।
हजुर हजुर
बोलेर होइन, लेखेर नि बाँचिँदो रहेछ, होइन? हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै आज हामी यहाँको घरमा आयौँ, होइन? र हाम्रो युट्युब च्यानल टिमाई सञ्चारबाट यहाँसँग केही विचारहरू हामीले राख्यौँ। यो युट्युब च्यानल टिमाई सञ्चारलाई के सल्लाह दिनुहुन्छ र आम देशवासीलाई, होइन, अनेक जाति अनेक वर्ग समुदायलाई केही भन्नु पर्यो भने सारमा के भन्न चाहनुहुन्छ?
हजुर। म एक दुईवटा कुराहरू भन्न चाहन्छु। के भने एक त हजुरले टिमाई
सञ्चार।
सञ्चारले चाहिँ युट्युबको माध्यमबाट अहिलेको संसार नै युट्युबबाट नै अहिले भनौँ न सञ्चार माध्यम, एउटा ठुलो सञ्चार माध्यम चाहिँ युट्युब भएको छ अहिलेको समयमा। युट्युबलाई चाहिँ चुनेर हजुरहरूले जुन टिमाई सञ्चार चलाउँदै हुनुहुन्छ, मैले सुने अन्य अन्य क्षेत्रहरूमा पनि विशिष्ट व्यक्तित्व, विशिष्ट संस्थाहरूको बारेमा हजुरहरूले अहिले ल्याउँदै हुनुहुन्छ कुराहरू अगाडि। त समाज र राष्ट्रमा पहिचान पाइसकेका व्यक्ति, व्यक्तित्व, कलाकारहरू मात्रै हाम्रा कलाकार र सेलिब्रेटीहरू होइनन् नि।
होइनन्, होइनन्।
समाजमा लुकेर बसेका जसले पहिचान प्राप्त गर्नु पर्थ्यो तर गर्नु भएन, क्षमता छ तर गर्न सक्नु भएन, कसैले गराइदिएन अथवा उहाँले गर्न चाहनु भएन अथवा सक्नु भएन, ती प्रतिभाहरूलाई गाउँ गाउँ घर घरमा गएर खोजेर ती प्रतिभाहरूलाई चाहिँ हजुरले युट्युबको माध्यमबाट, यस च्यानल टिमाई च्यानलको माध्यमबाट अगाडि ल्याउँदै हुनुहुन्छ र उहाँहरूको व्यक्तित्वलाई, कृतित्वलाई चाहिँ अनि प्रसारित गर्दै हुनुहुन्छ, संसार समक्ष ल्याउँदै हुनुहुन्छ।
क्षमता छ।
भोलि गएर त यो इतिहासको रूपमा बस्नेछ, गुगलमा बस्नेछ, ड्राइभमा बस्नेछ र आउने पुस्ताहरूले पनि यो हेर्न देख्न पाउनेछन्। भोलि म नरहौँला, हजुर नरहनु होला, तर यी कुराहरू त अब सधैँलाई अमर भएर रहने भए। र जसका पुस्तक प्रकाशित भएनन् ती पनि अब युट्युबमा चाहिँ एउटा पहिचान बनाएर सुरक्षित रहने भयो उहाँका कुराहरू पनि।
सुरक्षित रहनु।
यस्तै कुराहरू चाहिँ एकदम साधुवादको र धन्यवादको पात्र भएको छ हजुरहरूको यो टिमाई सञ्चार। र विशेष रूपमा हजुरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, जहिले पनि यस्ता प्रतिभाहरूलाई खोज्दै हजुरले चाहिँ समाजमा एउटा विशिष्ट काम गर्नुभएको छ। तर यस्ता विशिष्ट काम गर्नेहरूको पनि राज्यले कहिले पहिचान गर्ने हो र कहिले प्रोत्साहन गर्ने हो, कहिले सम्मान गर्ने हो, त्यसको प्रतीक्षामा हामी पनि छौँ,
हामी कर्म गर्छौँ, फलको आश राख्दैनौँ।
राख्दैनौँ।
तपाईँ पनि त्यही मान्यतामा हुनुहुन्छ।
हजुर, त्यही मान्यता।
धेरै धेरै धन्यवाद छ समय दिनुभयो मुनिजी।
हजुर
यहाँको घरमा आज हामी आयौँ र एउटा महत्त्वपूर्ण विचार यहाँले राख्नु।
हजुर
छोटकरीमा संक्षिप्त एउटा कार्यक्रम हामीले बनायौँ, होइन, तर यहाँले महत्त्वपूर्ण कुराहरू गरिदिनु भएको छ, यसले मार्ग प्रशस्त गर्छ।
हजुर हजुर।
यसरी नै हामी फेरि पनि हाम्रो भेटघाट हुनेछ। हवस् त आजको कार्यक्रमलाई अब हामी यहाँ अन्त्य गर्छौँ। अन्त्य गर्नुभन्दा अगाडि हामी एउटा यस्तो कविको स्वर हामीले सुन्यौँ, एउटा प्रखर भाषाविद भन्छौँ हामी उहाँलाई। नेपाली भाषा वा हिन्दी वा उर्दूमा यति राम्रा प्रस्तुतिहरू राख्ने नायकहरू बजारमा खोज्दा, सहरमा खोज्दा, गाउँमा खोज्दा हामी दुर्लभ जस्तो हुन थालेको छ। हाम्रा आफ्ना मातृभाषाहरू छन्, हाम्रो आफ्नो मातृ संस्कार पनि छ, मातृ जीवन प्रणाली र पद्धति पनि छ। ती कुरालाई हामी भुल्दै भुल्दै पाश्चात्यकृत भएर, पाश्चात्यकरण भएर हाम्रो जीवन समाप्त भएको बेलामा यस्ता नागरिकहरूले समाजलाई ओत दिनुभएको छ, ओथ्रा दिनुभएको छ र उहाँहरूसँग एउटा आत्मबल छ, आत्मविश्वास छ। यो आत्मबल र आत्मविश्वासले सिङ्गो नेपाल, सिङ्गो हाम्रो जाति, सिङ्गो समाज, सिङ्गो स्थानीय मूल्यको खोजी गर्दै, जगेर्ना गर्दै नेपाललाई सबै जाति सबै भाषीको एउटा समृद्ध मुलुक बनाउनका लागि यस्ता प्रवृत्तिहरू, यस्ता चिन्तनहरू सार्वजनिक होऊन् र स्थापित होऊन् भन्ने आजको कार्यक्रमले सन्देश दिएको छ। हवस् त पुनितजी, यहाँले समय दिनुभयो, फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै
होइन, मलाई चाहिँ यसको लागि हजुरहरूले चाहिँ चुन्नुभयो, त्यसको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद छ। आजको कार्यक्रमबाट बिदा मागौँ होला।
हजुर, हस् हस् हस्, धन्यवाद, नमस्ते।
हस्, नमस्ते, नमस्ते।